यो जित कसको? बालेनको हो। यो हो नि त हैन?
कसरी भन्नुभएको बालेनको जित?
कसरी हुँदैन? तिमी कहाँको पत्रकार भाइ? अदालतमा गएर हेर त के भयो।
अदालतको अहिलेको निर्णयलाई के भन्नुहुन्छ?
तिमी के भन्छौ? तिमी भन न के भन्छौ, ल भन के भन्छौ?
भन्नु न।
तिमी भन न।
हामी स्वागत भन्छौँ, स्वागत गर्छौँ।
हो, हामीले पनि त त्यही स्वागत गरिरहेको त यार, के सोचिरह यार।
हस्, धन्यवाद, धन्यवाद। सर हुनुहुन्छ, नमस्कार, नमस्कार। कस्तो लाग्यो अहिले काम भइरहेछ नि?
याद गर्नु, बालेन भने दोस्रो पुटिन हो, भ्लादिमिर पुटिन।
कस्तो अवरोध गरेको छ त? ठेकदारको 5 जना आएर अवरोध गरेको छ कि नेताको 5 जना आएर अवरोध गरेको छ कि त्यो कुरा कसले बुझ्दिन त? अवरोध भन्यो, बन्द भन्यो, सिद्धियो क्या, कामै बन्द। तर वास्तविक बन्द कसरी भयो त? त्यो कुरा कसैले ल्याएको छ त यहाँ?
हो, त्यो कुरा तपाईँहरूले संरक्षण गरिदिने हो होइन। अब मलाई बालेनको झोला भन्ला, काङ्ग्रेसको झोलै भन्ला, जेको झोलै भने पनि मलाई भन्नेवाला, जसले जे भने पनि मलाई फरक पर्नेवाला त छैन। र राम्रो र पारदर्शी कुन चाहिँ काम, ट्रान्सपेरेन्सी कामहरूको लागि म सदा सर्वदा साथ दिन्छु। म बालेनलाई साथ दिएँ होइन, बालेनको कामलाई। आजको जित बालेनको होइन नि त, यो त हामी जनता यहाँको स्थानीय र विकास प्रेमीहरूको चाहिँ जित भएको हो।
जित भएको
सुनाइमा आएको छ। हामी भन्छौँ जनताले जे चाहन्छ उहाँले जनताको लागि विकास गर्नको लागि वडा अध्यक्ष सक्रिय हुनुहुन्छ, तर जनताको इच्छा विपरीत कुनै पनि राज्य लाग्नुहुन्न। जनता नै सार्वभौम हो अनि जनताको इच्छा अनुसार कार्यहरू गर्नुपर्छ। फुटपाथमा 22मा राम्रो भएको छ नि 23मा गर्दैछौँ, 24मा गर्दैछौँ, अनि बिस्तारै क्रमशः विकासको त सुरुवात त हुँदैछ नि।
यो सडक विभाग हाम्रो मातहतमा पर्दो रहेछ नि त। त्यसो भए त्यो धुलिखेल 5 किलोमिटरको दूरी जो बिरामी आउँदा आउँदा त्यहीँ मर्छ हो, जो डेलिभरी हुनलाई हस्पिटलमा ल्याइएको सुत्केरी त्यहीँ डेलिभरी हुन्छ होइन, त्यो ठाउँमा किन 7 वर्ष लगाइयो? मेयर त काभ्रे पलाञ्चोकमा पनि होला नि त, बनेपामा पनि मेयर होला, धुलिखेलमा पनि मेयर होला, अनि त्यसपछि धादिङमा चाहिँ तपाईँको पालिका अध्यक्ष होला नि, आँखामा छाडो हालेर बसेको छ, के घुस पेस त्यही पैसा बाँधी राखेर बसेको छ, अनि सडक विभागले के हेरिरहेको छ?
हुनसक्छ नि, काम गर्ने हो कि लेख्ने हो? नेपालमा चाहिँ देख्ने मात्रै होइन काम, विदेशमा चाहिँ काम गर्छ अनि पहिचान हुन्छ, नेपालमा चाहिँ देखाउँछ काम चाहिँ केही पनि गरेको त्यही भएको कारणले अब चाहिँ के देख्छु भनेदेखि विकास गर्ने व्यक्तिलाई वाह वाह भन्छ नेपाली जनताले।
माखो मार्दैन।
अब विकास विरोधी भ्रष्टाचार अब यति इत्यादि गर्छन्। यो जुन यो फाइल रविले पल्टाउनु भएको थियो होइन, हात्तीमा क्रमशः राखिएको छ नि यो फाइलहरू जुन चाहिँ भ्रष्टाचारी मामिलामा मुछिएकाहरू होइन, अहिले जुन सरकारमा हुनुहुन्छ जहाँसम्म लाग्छ उहाँहरूले पनि अब चाहे जोसुकै परोस् कसैले पनि नछोडिने होइन, सोझा नपरुन् होइन, जसले भ्रष्टाचार ती मान्छे उम्किनु भएन, चाहे जोसुकै होस्।
कस्तो अवरोध गरेको छ त? ठेकदारको 5 जना आएर अवरोध गरेको छ कि नेताको 5 जना आएर अवरोध गरेको छ कि त्यो कुरा कसले बुझ्दिन त? अवरोध भन्यो, बन्द भन्यो, सिद्धियो क्या, कामै बन्द। तर वास्तविक बन्द कसरी भयो त? त्यो कुरा कसैले ल्याएको छ त यहाँ?
अब जस्तो बालेन शाहले अब 84को निर्वाचनमा आफ्नै दल खोलेर जाने भन्ने कुराहरू पनि हल्लामा छन्, यी विषयमा कतिको लाग्छ यहाँलाई?
मलाई त एकदम म अलिक बढी आशावादी भएको कारण पनि त्यही हो होइन। भोलि दल खोल्दाखेरि साँच्चीकै आज रवि लामिछाने जस्तो नचिप्लोस्, स्वतन्त्र पार्टी अब कसरी उहाँहरू ठाउँमा आउनुहुन्छ त्यो थाहा छैन, उहाँहरूले धेरै काम गर्नुपर्ने हुन्छ त्यो क्लियरिटी गर्नलाई होइन। भोलि बालेनले पनि दल खोल्दाखेरि त्यही ठाउँमा पुग्यो भने के गर्ने? त्यसले गर्दाखेरि यहाँले सदस्य चयन गर्दाखेरि चाहिँ neat and clean, history clear, सबै कुरा 3 कोषदेखि बुझेर उहाँको चाहिँ जुन पुलिस रिपोर्ट सहित लिएर उहाँको चरित्र हेरेर मात्रै त्यो मान्छेको त्यो दलको सदस्य बन्नुपर्छ, त्यसपछि मात्रै उहाँको दल बलियो हुन सक्ला।
जस्तो होइन, अब जस्तो गाउँघरतिर हामी देख्छौँ, हामी सबैलाई थाहा हुन्छ गाउँघरतिर को कुन पार्टीको भन्ने सबैलाई थाहा हुन्छ। र गाउँघरतिर कस्तो हुन्छ भन्दाखेरि गरिब जो एक गाँस खाना पनि खान नपाउने, साँझ बिहान के खाने भन्ने जसलाई चिन्ता हुन्छ नि, उनीहरूलाई चुनावका बेला त जुन नेताले एक गाँस खाना खुवाइदियो भने पनि उनीहरूको लागि त त्यो भनेको प्रसाद हो, अमृत नै हो होइन। अब त्यस्तो गर्दाखेरि हाम्रो नयाँ दलहरूले चाहिँ त्यो गर्दैनन्, त्यो गर्न चाहँदैनन् उनीहरू। त्यसो नगर्दा उनीहरू चुनाव हार्छन् र चुनाव जित्ने भनेको पुरानै दलहरूले हो। त्यसो गर्दाखेरि पुरानै दलहरूको वर्चस्व रहने भयो नि त फेरि।
60 सालको यताको विद्यार्थी भएर जो जनताहरू छ नि सबैको हातमा 12 क्लासको चाहिँ सर्टिफिकेट होला, ब्याचलर होला, डिग्रीको होला नि त। अनि किताबमा के पढ्नु भइरहेको छ त होइन? आज म पनि त एउटा भक्त होला नि त कसै पार्टीको, साँच्चीकै यो पार्टीबाट केही नभएपछि अब मैले त केही अप्सन खोज्नु पऱ्यो नि त। भनिसकेपछि भोलि अप्सन हाम्रो केमा त? हिजोको पुस्ताहरूलाई म उहाँहरूलाई चाहिँ गर्न चाहन्न, उहाँहरूलाई चाहिँ म गलत भन्न चाहन्न। तर के हो भनेदेखि साँच्चीकै तपाईँको 2084मा राम्रो खालको अप्सन आयो भने हामी अप्सनतिर जानु पऱ्यो नि त, परेन हो। त्यसले गर्दाखेरि बालेनको पार्टी हामीलाई एकदमै जरुरी छ भन्ने मलाई लाग्छ।
बालेन चाहिँ स्वतन्त्र ढङ्गबाट जसरी अहिले चलिरहनु भएको छ, दल खोल्दाखेरि पनि त्यसरी नै चल्नु पर्यो भन्ने यहाँको अपेक्षा।
त्यसरी चल्नु पर्यो, जनताको मन जितेर आउनु पर्यो। बालेन एक्लै होइन, 1000 बालेन जन्मिनु पर्यो। 77 जिल्लामा 77 बालेन जन्मिनु पर्यो।
हस् हस् हस्, धन्यवाद।
बालेन एक्लैले के गर्छ?
कुनै तपाईँको फरक पर्न सक्छ यो फुटपाथले गर्दाखेरि। यो सबै मेरो विचारमा सबै हाम्रो यहाँका चाहिँ साहु महाजनहरू सबै खुसी हुनुहुन्छ, किनभने उहाँहरूको पनि त स्ट्यान्डर्ड बढ्यो नि त अब त्यहाँ, होइन? एउटा असमको गल्ली जस्तो त भएन नि त, यो त एउटा व्यवस्थित सहरमा त व्यवस्थित फुटपाथ हुनु पर्यो, यो सबैको माग हो नि।
तर दुखी पनि छ नि त केही साथीहरू।
ए भइहाल्छ नि भने तपाईँको हेर्नुहोस्,
होइन, दुखीहरूलाई के छ तपाईँको भनाइ सन्देश?
समुद्रमा खाने हुने चिज पनि हुन्छ, खान नहुने चिज पनि हुन्छ।
हो,
यो हाम्रो पनि एउटा मानव समुद्र हो, त्यसमा तपाईँको दुई चारजना महानुभावहरू निस्किनुहुन्छ, उहाँलाई पनि हामीले कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। उहाँले विरोध नगरे हामी कसरी सच्चिने? हाम्रो सचिन मौका उहाँले दिने हो नि।
तर उहाँ तर अस्ति सकिन्थ्यो होला नि त, बन्ने नै रहेछ आखिरी होइन? अस्ति नगरे भए यत्रो ढिलो जनताले दुःख पाउनु पर्दैन थियो नि त।
यही त यदा कदा हामी सबैको अलिअलि केही न केही गल्ती भयो हुनाले आज हामीले यो दुर्दशा भोगिरहेको हो। तर अब यो काठमाडौँ सहर उपत्यका सहर बन्नलाई कसैले रोक्न सक्दैन। अब सहर बन्छ, अब केही दिनपछि केही महिनापछि बागमतीको किनाराहरू पनि मेरो विचारमा सफा हुन्छ होला। अब त्यो पनि हामीले आशा गरेका छौँ, किनभने अदालतबाट पनि तपाईँको निर्देशन आइसकेको छ। त्यो निर्देशनको पालन हामी सबैले गर्नुपर्छ, हाम्रो नागरिकको दायित्व हो। त्यसमा नागरिकहरू विरोधमा आउनुहुन्छ भन्ने कुरो मैले कल्पना पनि गरेको छैन। अब तपाईँको यो बागमती पनि हराभरा हुन्छ, विष्णुमती पनि हराभरा हुन्छ, अब मुलुकै हराभरा हुने भइरहेछ। त्यस कारण तपाईँहरू ढुक्क लाएर राति घरमा आनन्दसँग सुत्नु होला बस।
बागमती विष्णुमतीको अभिभावक त माथि कुर्सीमा पुगिसक्नु भयो नि त।
अब त हाम्रोभन्दा उहाँहरूको बढी जिम्मेवारी हो नि। अब हिजो अस्तिबाट उहाँहरू जानुभएको छ, अब योभन्दा पनि यहाँ तपाईँ सुनै सुनै हिरा हिरा फलाउने अब उहाँ सहरहरू उहाँहरूले अब बनाउनुपर्छ। हिजो त आँखा चिम्लेर बस्नुभयो, गाँजा खाएर सुतेर बस्नुभयो, गर्नु भएन। अब त उहाँहरूको पनि केही अलिकति विवेक त खोल्या होला जस्तो मलाई लाग्छ। अब बनाउनुहुन्छ कि मतलब चाहिँ हाम्रो महानगरपालिकाका मेयरसँग पार्टनरसिप गरेर उहाँहरू पनि अब सहभागी हुनुहुन्छ जस्तो मलाई लागेको छ।
मेयर बालेन शाहलाई तपाईँको सुझाव चाहिँ के छ?
बालेन शाहजीलाई सुझाव त मैले के उहाँलाई दिन सक्छु र, उहाँ जस्तो यस्तो विद्वान मान्छेलाई होइन, तर उहाँलाई यो काम यस्तो काम गर्नलाई चाहिँ कसैको चाहिँ दबाब।
केही फरक पर्नेवाला छैन कि होइन।
अँ
मैले भन्न खोजेको मेन कुरो कस्तो हुन्छ भने सुन्नुहोस् है, मैले मेरो कुरा तपाईँले ध्यान यो चाहिँ तपाईँले सम्प्रेषण गरिदिनुहोस् है त, यो पारदर्शी तरिकाले यो यहाँ मात्रै होइन संसारभरि यो जानुपर्छ है।
अँ अँ
मैले भन्न खोजेको जस्तै तपाईँको यो ठुलो योजना परियोजना होला होइन, सडक विभागले हेर्ने त्यो त सङ्घीय हो नि त, सङ्घले हेर्ने त तपाईँको त के अरे के भन्छ तपाईँको राजमार्ग, लोकमार्ग, रिङ रोड वरिपरिका सङ्घीय सरकारले हेर्ने हो।
अँ अँ अँ
तर यो भनेको तपाईँको यो ल खोप यो हाम्रो किर्तिपुर भनेको यो एउटा तपाईँको उपत्यका, जुन उपत्यका सांस्कृतिक प्राचीन ऐतिहासिक सम्पदाले महत्त्वपूर्ण ठाउँ हो यो होइन, एउटा पवित्र ठाउँ हो यो, मन्दिरै मन्दिरले भएको देवालय, यो एउटा आफैमा सङ्ग्रहालय हो काठमाडौँ उपत्यका।
अँ हो हो
भने यसको लागि त हाम्रो स्थानीय सरकारबाट, मैले त नामै पनि तपाईँलाई पनि भनेको जानकारी
अँ होइन, यहाँ फेरि कतिपयले तपाईँले भनिराख्दाखेरि होइन, सम्पदाको कुरा गरिराख्दाखेरि न्यु रोड पनि यहाँ जनताहरूले कतिपय अस्ति विरोध पनि गर्नुभयो, न्यु रोडलाई बचाउनु पऱ्यो भने न्यु रोडलाई के सकाउनै खोज्या हो त बालेन शाहले? के बुझ्नुभयो तपाईँले?
होइन होइन, त्यो मैले भन्दै थिएँ हजुरलाई, मैले सिधाएको थिएन।
अँ
मैले के भन्नु भने बालेन शाहले सिधाउन खोजे होइन, बालेन शाहले बनाउन खोजे होइन भन्ने कुरा होइन, त्यतातिर जाने होइन।
अँ अँ
यो नियमले के गर्छ, नियम सम्मत भएछ कि छैन त होइन, नियमले दिएको छ कि छैन त, वैधानिकता छ कि छैन त, संवैधानिक छ कि छैन त, राज्यले संविधानमा यो तपाईँको लेखेको छ कि छैन त होइन।
अँ हो हो अँ
त्यस कारण मैले के भन्यो भने फेरि मुख्य कुरा तपाईँको चाहिँ जस्तो सडक विभागले सङ्घीय जस्तो लोकमार्ग होइन, राजमार्ग अनि तपाईँका ठुला ठुला योजनाहरू हेर्ने, योजना परियोजना हेर्ने, तर यो भनेको स्थानीय निकायभित्र हुनुपर्छ।
अँ अँ
के हुनुपर्छ थाहा छ? स्थानीय के अरे सडक सरोकार होइन, होइन त्यही भएर त होइन स्थानीय सडक सरोकार भनेर त हाम्रो स्थानीय सरकारभित्रै हुनु पऱ्यो क्या, गाभ्नु पऱ्यो, स्थानीय सरकारभित्रै गाभिनु पऱ्यो कि स्थानीय सडक सरोकार।
होइन, नियमै बाझिएको छ यहाँ सडकको कुराले। अँ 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 अब नियम कानुनतिर नजाउँ, अहिले न्यु रोडमा छौँ हामी। न्यु रोडमा तपाईँले केही समय अगाडि हामीलाई अन्तर्वार्ता दिनुभएको थियो, खुल्छ खुल्छ मनोजजी हेर्दै जानुहोस् भन्नुभएको थियो होइन, अहिले खुलिसकेको छ, तपाईँ त्यहीँ उभिनु भएको छ, खुसीको क्षण छ। तपाईँ त कतिपयले बालेनको झोले भन्ला, तपाईँलाई केही समय अगाडिदेखि बालेनको अन्धभक्त भएर तपाईँ सपोर्ट गरिराख्नु भएको छ होइन, के भन्नुहुन्छ फेरि तपाईँलाई यस्तो आरोप लाग्ला?
म आजसम्म इन्टरभ्यू दिँदा कुनै झोला बोकेको छु कि छैन नि?
अँ
म त झोला, मलाई झोले भने पनि शङ्कर भोले भने पनि म मेरो शङ्करै हो होइन।
अँ हो
मैले त एउटा जे देखेको जे सुनेको जस्तो कुरा अनुभव गरेको त्यो कुरा तपाईँलाई भन्ने हो, त्यो कुरा तपाईँलाई सम्प्रेषण गरिदिने हो होइन।
अँ हो
अब मैले मलाई बालेनको झोला भन्ला, काङ्ग्रेसको झोलै भन्ला, जे को झोलै भने पनि मलाई भन्नेवाला जसले जे भने पनि मलाई फरक पर्नेवाला त छैन। र राम्रो र पारदर्शी कुन चाहिँ काम, ट्रान्सपेरेन्सी कामहरूको लागि म सदा सर्वदा म साथ दिन्छु। म बालेनलाई साथ दिएँ होइन, बालेनको कामलाई। आजको जित बालेनको होइन नि त, यो त हामी जनता यहाँको स्थानीय र विकास प्रेमीहरूको चाहिँ जित भएको।
जित भएको।
कामको हुनसक्छ नि, काम गर्ने हो कि लेख्ने हो? नेपालमा चाहिँ देख्ने मात्रै होइन काम, विदेशमा चाहिँ काम गर्छ अनि पहिचान हुन्छ, नेपालमा चाहिँ देखाउँछ काम चाहिँ केही पनि गरेको त्यही भएको कारणले अब चाहिँ के देख्छु भनेदेखि विकास गर्ने व्यक्तिलाई वाह वाह भन्छ नेपाली जनताले।
माखो मार्दैन,
अब विकास विरोधी भ्रष्टाचार अब यति इत्यादि गर्छन्। यो जुन यो फाइल रविले पल्टाउनु भएको थियो होइन, हात्तीमा क्रमशः राखिएको छ नि यो फाइलहरू जुन चाहिँ भ्रष्टाचारी मामिलामा मुछिएकाहरू होइन, अहिले जुन सरकारमा हुनुहुन्छ जहाँसम्म लाग्छ उहाँहरूले पनि अब चाहे जोसुकै परोस् कसैले पनि नछोडिने होइन, सोझा नपरुन् होइन, जसले भ्रष्टाचार ती मान्छे उम्किनु भएन, चाहे जोसुकै होस्, एबिसी जुनसुकै पार्टीको भए पनि एउटा परिवर्तन गर्नु छ। सुरुवात जुन जुन व्यक्ति मेजरमा हुनुहुन्छ उहाँहरूबाटै सुरुवात भयो भने जनताले चाहेको त्यही त हो नि, विकास पर्यो।
खुला माछा समात्नै पर्यो ब्याङ्क ब्याङ्क।
किनभने समाउनु ठुलो कुरो भएन, समाउनु कस्तो परिपाटी भएको छ नि, पक्रियो लग्यो अनि राता दिन छलफल गरेर तुरुन्तै निकालिदिने काम हुँदो रहेछ, किनभने चलखेल हुन्छ।
हो हो हो
जहाँसम्म यस्तो कानुन बनोस् कि जहाँसम्म कति वर्षसम्म उसलाई जेल चलानी हो, जेल चलानी भएर कति वर्षसम्म भयो नि, ढलौटीमा रिहा होइन नि, यता रिहा भने त पैसाले त जति पनि 24 घन्टा निस्किने भयो नि, तर पैसा होइन, कानुन सम्मत तरिकाले कति वर्ष हो, 10 वर्ष 15 वर्ष कति वर्ष राख्ने हो, अनि त्यसलाई चाहिँ त्यो अनुसारको कानुन नियम बनायो भने हुन्छ। म साउदी गएर आएको, साउदीमा यस्तो नियम छ कि जहाँ चाहिँ 5 जना 4 जना बस्न पाइँदैन, किनभने मेरो राज्यको विरुद्ध बोल्यो भन्ने गर्छ भनेदेखि हाम्रो नेपालमा चाहिँ यस्तो खालको परिपाटी हुँदो रहेछ।
हो
किन 24 घन्टामा विदेशमा चाहिँ एकै 24 घन्टा नलाग्दै 8 घन्टामा चाहिँ पिच भइसकेको हुन्छ, जहाँ चाहिँ गाह्रो परिस्थिति आउँदा ड्युटीबाट आउँदाखेरि पिच भइसकेको हुन्छ।
हजुर
हाम्रो नेपालमा चाहिँ पचासौँ वर्ष खाल्टो भइरहेको हुन्छ अनि गाह्रो परिस्थिति, तर पनि राज्यको ध्यान पुगेको हुँदैन, किनकि व्यक्ति विशेष त आफ्नो इलाकामा चाहिँ बजेटहरू विनियोजन गरेको हुन्छ, जहाँ आवश्यकता छ त्यहाँ हुँदैन, जहाँ चाहिँ आवश्यकता छैन त्यहाँ चाहिँ बजेटहरू विनियोजन गरेका हुन्छ।
हजुर हजुर। भनेपछि अब बिगार्ने मात्र होइन, बनाउने काम सुरु भयो।
बनाउने हुनुपर्छ। म जहाँसम्म लाग्छ
यहाँ बनाउनु थालिसक्यो त पर हेर्नु भएन।
अब जति पनि अब बनाउनु पर्ने हुन्छ विकासका क्रमहरूमा होइन, त्यही भएको कारणले विनाशभन्दा
हो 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 हो, बिगार्ने बनाउने सबैलाई समन्वय गरेर स्थानीय प्रतिनिधि सबैलाई सहयोग गरेर गर्नु पर्यो होइन त?
जे होस् सहयोग गरेर बनाउनु पर्ने हुन्छ।
हस् ल, धन्यवाद हजुरलाई।
हस् हस्।
जसले जे गरे पनि हुन्छ भनेर त्यो चुप लाएर बस्नेवाला जनता चाहिँ छैन कि
भनेपछि सत्यको पक्षमा जनता अहिले जसरी आउनु भएको छ
जनता एकदम
अब सुकुम्बासी के बालेनले जितेछ के अरे होइन?
आउनुहुन्छ तपाईँ।
सुकुम्बासी पनि जितेछ होइन, जितेछ, मुद्दा जितेछ
होइन। त्यसको विषयमा चाहिँ अब खोलाले आफै हटाउँछ, खोला आफै होइन। त्यो मुद्दा जितिसकेसँग आफ्नो पक्षमा छ त्यो। तर अहिलेको जुन अवस्था छ नि त्यो भन्यो विगतदेखि नै धेरै समस्या थियो। उहाँहरू आफै चाहिँ कस्तो जबरजस्ती बसिरहेको हो। त्यो चिजमा चाहिँ कस्तो हुनु पर्यो भने खोलाले आफै हटाउनै जान्छ, खोलाले आफ्नो बाटो त लियो नि त होइन, त्यो बाटो लिएर त घटना भयो नि त होइन।
हटाइसक्यो त अस्ति।
न त त्यति चाहिँ तपाईँको त्यहाँ नबसेको भए, खोलाको बाटो आफ्नै तरिकाले हिँड्न दिएको भए त्यो डुबान हुन्थ्यो त, हुँदैन नि।
जान्थ्यो त्यो भनेको आज मुद्दा जित्यो के होला भनेको कुरा मात्रै हो।
त्यही कारणले कस्तो भने हामी सबै जनता सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ हो।
बालेन जित्यो भन्दा ताले
हजुर, तर यहाँ त कोहीले अझै बोल्न पाएनौ भन्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ बोल्न दिँदैन अरे नि त। यहाँ फेरि अझै यही सत्यको पक्षमा बोल्दा चाहिँ अवरोध भयो भन्दै थियो कुरा गर्दा
के कुरामा बोल्नु कि ठिक छ, सत्यको पक्षमा बोल्दाखेरि कति के हुन्छ भने केही फरक पर्दैन भने डर के को लागि, डर भने के को लागि?
तपाईँलाई डर छैन है?
मैले त हेर्नुहोस्, आज म तपाईँलाई अझ पनि भन्दैछु है, एउटा कुरा कस्तो भने म पनि एउटा पार्टीमा हिँड्ने व्यक्ति है।
होइन, सत्यको पक्षमा बोल्दा हो हो हो
आज त्यो पार्टीको छ नि त्यो घाइँ सुन्दाखेरि त्यो छ नि मनै परेन पार्टी भनेको के। त्यही कारण पार्टीलाई लगेर हिँडेर मान्छे होइन, त्यो पनि माओवादी पार्टीको केन्द्र, माओवादी केन्द्रको सदस्य हो होइन। सबै चिज त्यागेर वैशाख 7 17 गते मैले छोडेर तपाईँको चाहिँ यस्तै कुरामा मैले चाहिँ सत्यको जित हुनुपर्छ भनेर लागिरहेको मान्छेहरू चाहिँ डर के को लागि कि
है। भनेपछि अहिले चाहिँ जनतालाई सुसूचित गर्नको लागि अभियानमा हिँड्नु भएको छ तपाईँ होइन?
अभियानमा एकदम सत्यको अभियानमा
जनताको घर दैलोमा पुग्नु भएको छ निस्वार्थ।
निस्वार्थ, कसको के खाइदिएको र होइन।
हजुर
तपाईँ अहिलेसम्म हाम्रो विषयमा सुन्नुभएछ कसले के खाइदिएको छ त?
हो, छैन छैन छैन।
त्यही कारणले हजुर अभियान भनेको देख्नु भयो, अभियान यही त हो नि हाम्रो सत्यको पक्ष पनि अभियान, जनता राम्रो हुनुपर्छ भन्ने।
कस्तो अभियान हो तपाईँको? कस्तो अभियान हो? कस्तो अभियान हो? जनता राम्रो होस् भने सत्य हो, जनता राम्रो होस्, बाटो हिँड्न पाओस्, लुटपाट नहोस्। भोलि मेरो दिदी पनि तपाईँ दिदी पनि हिँड्ने अब त होइन, त्यो नहोस्, त्यो हो।
यहाँ के के समस्या थियो त यहाँनिर ठ्याक्कै भन्नुहोस् त, अगाडि के के समस्या थियो यहाँ?
हजुर
यो बात बाली दिदी हुन्छ।
यो समस्या भने अगाडि तपाईँको चाहिँ भनौँ न, अब पहिला तपाईँको भनौँ भने पहिला सुरुवातमा पहिला पार्किङ हुँदाखेरि धेरै समस्या थियो मान्छेलाई। जब तपाईँको अहिले पार्किङ खाली भयो, तपाईँको अलिकति तपाईँको चाहिँ भनौँ न मान्छे आनन्दले हिँड्नु पायो, एउटा चाहिँ एकदम सहज भयो। जब चाहिँ तपाईँको चाहिँ पछि फेरि पेटी बनाउँछ भने चाहिँ विवाद आएको होइन, फुटपाथ बनाउँछ भने विवाद आएको होइन।
त्यहाँ पार्किङ स्पेसै हो यो, स्पेस हो नि त्यो।
त्यो फुटपाथ अब जनताले बनाउनु पर्छ भन्दाखेरि अरूलाई के को चाहिँ चिन्ता के, त्यही कारण चाहिँ अब फुटपाथ बनाउनु पर्छ, बनाउनु पर्छ, बढी पनि सकेछ, अब रोक्नेवाला छैन।
भनेपछि अब पार्किङ दायाँ बायाँ पानी छम्किने सम्झिने पानी छम्किने हो पार्किङ गर्नेहरू है,
त्यो त्यति नै हो, अब त्यति नै हो। जहिले पनि अब भनौँ न त्यसरी खाउँ भने चल्दैन नि,
सम्झिने पानी छर्किने
सम्झिने पानी छर्किने जनता पक्ष त्यति नै होइन।
यो जित कसको? बालेनको। हो, यो जित कसको? बालेनको होइन?
आइसक्यो त होइन त त्योभन्दा अगाडि
जितेन त हामीले।
ए सत्य कसो धेरै छन् होइन।
हो,
त्यतिखेर पनि हामीले त्यो सडक विभागको गलत निर्णय भन्यो, गलत निर्णय हो त होइन। कमसेकम पनि एउटा महानगरसँग झन् गर्ने तपाईँ केन्द्र सरकार होइन हो त, त्यो ठिक होइन नि।
पार्टी वाइज भएको हो नि सरकार।
अहिले महानगरको यो अदालतको निर्णय
यो जित कसको त त्यसो भने
यो जित कसको? बालेनको। हो, यो हो नि त होइन?
है।
कसरी भन्नुभएको बालेनको जित?
कसरी हुँदैन? तिमी कहाँको पत्रकार भाइ? अदालतमा गएर हेर त के भयो।
अदालतको अहिलेको निर्णयलाई के भन्नुहुन्छ?
तिमी के भन्छौ? तिमी भन न के भन्छौ, ल भन के भन्छौ तिमी भन न, तिमी भन के
तपाईँ भन्नु न,
हामी स्वागत
भन्छौ?
हामी त स्वागत गर्छौँ।
भन्छौँ, स्वागत।
हो, हामीले पनि त त्यही स्वागत गरिरहेको त यार, के सोधिरह यार।
हस्, धन्यवाद धन्यवाद। यहाँ सर हुनुहुन्छ, नमस्कार नमस्कार। कस्तो लाग्यो अहिले काम भइरहेछ नि
याद गर्नु, बालेन भने दोस्रो पुटिन हो, भ्लादिमिर पुटिन।
है?
त्यहाँनिर चाहिँ हामी जोत्न दिन्न भन्ने एक प्रकारको सुनाइमा आएको छ। हामी भन्छौँ जनताले जे चाहन्छ उहाँले जनताको लागि विकास गर्नको लागि नि वडा अध्यक्ष सक्रिय हुनुहुन्छ, तर जनताको इच्छा विपरीत कुनै पनि राज्य लाग्नुहुन्न। जनता नै सार्वभौम हो अनि जनताको इच्छा अनुसार कार्यहरू गर्नुपर्छ। फुटपाथमा 22मा राम्रो भएको छ नि 23मा गर्दै जाउँ, 24मा गर्दै जाउँ, अनि बिस्तारै क्रमशः विकासको त सुरुवात त हुँदैछ नि। त्यसको लागि चाहिँ हामीले सबै, म चाहिँ भन्छु महानगरपालिका लगायत वडा अध्यक्षहरू सम्पूर्ण मिलेर जनताको हितको रूपमा कार्य गर्नुभयो भने जनताले धन्यवाद दिँदछ। किनभने हामी जुन जनताहरूले जुन प्रकारले उहाँहरूको जनताहरूले इच्छा अनुसार नै उहाँहरूले मतदान गरेको हो। कतिपय यो चाहिँ पहुँचको आधारले गर्दाखेरि कति कुरा गाह्रो अप्ठ्यारो सिर्जना भएकै छ विगतमा हामीले हेर्दाखेरि, तर पनि मिलेर जान पर्दछ। राज्यभन्दा जनता सार्वभौम हो, जनताले जे चाहन्छ त्यो अनुसार विकास गर्नुपर्छ। म चाहिँ भन्न चाहन्छु वडा अध्यक्ष र मेयर बालेनजीहरू सम्पूर्ण मिलेर एकताको सूत्रमा बाँधियो भने मात्र विकास हुन्छ। तर हामी टुटेर फुटेर एकले अर्कालाई ढाल्ने र एकले अर्कालाई नराम्रो दृष्टिकोणले लान्छना लगाउने कार्य चाहिँ राज्यबाट कुनै पनि वडामा यो नभओस्, हामी यही चाहन्छौँ। हामी त यो चाहन्छौँ जनताहरूले जसले राम्रो गर्छ उसैले मान्दछ। आज पार्टी हेर्दैनन्, व्यक्ति असल जो व्यक्ति छ, जुनसुकै व्यक्ति असल गर्न चाहन्छ, विकास गर्न चाहन्छ, त्यही मान्छेलाई नै जनताले सुन्न चाहँदछ। अहिले त्यही भएको कारणले बालेनजी आउनुभयो, त्यसकै अनुरूपमा रविजी आउनुभएको छ। हामी भन्छौँ विभेद नगरौँ, विकासको क्षेत्रमा बाधा अडचनका कुराहरूमा अबका समयहरूमा वडाले भनौँ राज्यबाट भनौँ यो बाधा अडचन नहोस्। जनताले जे चाहन्छ त्यो अनुरूप नै कार्य गर्नलाई उहाँले चाहिँ हातमा हात साथमा साथ गर्दै अगाडि बढ्नुपर्छ भन्ने मूल्यमा कुरा जनताहरूको छ।
के खिचिरहेछौ त अघिदेखि हामीले किन?
एरियामा घुम्ने क्रममा चाहिँ यहाँ हेर्दै गर्दाखेरि यहाँ चाहिँ विगतको समयमा चाहिँ फेरि एक प्रकार राज्यबाट कुर्ने काम भयो, फेरि पालिका महानगरले जोत्ने काम गरेको थियो। तर अहिले फेरि ललितपुरबाट चाहिँ सर्वोच्चबाट चाहिँ जुन उच्च अदालतले नै न्याय फैसला गरिदियो, विकास गर्नलाई कुनै पनि अवरोध हुनु पर्दैन भन्ने कुरा जुन फैसला गरिएको छ, हामी त्यसको सराहनीय गर्दछौँ।
उच्च अदालतबाट तपाईँलाई खुसी लागेको छ यो जुन उच्च अदालतले निर्णय गरेको छ।
खुसी,
योभन्दा अगाडि सडक विभागले यो कामलाई रोकेको थियो फुटपाथ बढाउने, र आज उच्च अदालतले निर्णय दिँदा तपाईँ एकदम खुसी हुनुहुन्छ।
हामी खुसी नै छौँ। जनताले चाहेको विकास भएको चाहन्छ, विकास विरोधी भएको चाहँदैन। किनभने राज्यले चाहिँ विकास विरोधी होइन, विकासमा चाहिँ साटगाट गर्दै अगाडि बढ्नुपर्छ। जनता के चाहन्छन्, जनताको हित बुझ्ने हो, जनताले चाहेको के हो अहिलेको यो परिस्थितिमा भने त्यो भएको कारणले
हजुर, अब यसमा दुईटा पक्षहरूको भिन्न भिन्न मत हुँदा यहाँ गरेको लगानी खेर गयो, जनताले तिरेको करबाट हो बजेट बन्ने, त्यो खेर गयो। यसमा कसको गल्ती देख्नुहुन्छ तपाईँ? भौतिक पूर्वाधार मन्त्री एमालेका हुनुहुन्छ, ओली निकट हुनुहुन्छ, कसको गल्ती देख्नुहुन्छ यसमा?
म चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ कति कुराहरू चाहिँ पहुँचको आधारले राज्यबाट जुन कुराहरू चाहिँ यो पुर्ने कामहरू भयो विगतको समयहरूमा, जुन महानगरले जुन फुटपाथ बढाउने क्रममा उहाँले कामहरू गर्दै जानुभएको थियो विकासको क्रममा, जुन सडक डिभिजनले चाहिँ जुन काम पुर्ने काम भएको थियो, तर पनि हामीलाई लाग्दछ जनताको करबाट ट्याक्सबाट नै यो विकास भएको हो। जब राज्यले यो बुझ्न पर्दछ यो बेकार खेर गएको थियो, किनभने यो पुर्ने काम भयो नि जो चाहिँ खेर गएको छ, त्यो खेर जान नदिनको लागि उहाँहरूले चाहिँ विवेक लगाएर न्यु रोड बाहिर नै उहाँहरूले चाहिँ पिच गरिदिनु भएको ती राम्रो हुने थियो।
यसमा कसको लापरवाही देख्नुभयो त तपाईँले? कसको कमजोरी देखियो यसमा आखिरमा आएर?
यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ को शक्तिको यो चाहिँ दुरुपयोग भन्छु होइन, शक्ति कसको ठुलो शक्ति हो होइन।
एमाले अध्यक्ष केपी शर्मा ओलीले शक्तिको दुरुपयोग गरे।
यो होइन एक प्रकारले हेर्ने भनेदेखि बालेन भनेको को नै हो र? हामी त पुरानो पार्टी हो नि, तर हामी भन्छौँ जनताले पार्टी हेर्दैन, अहिले व्यक्ति हेर्छन्। हो, म कहिले एमाले भएँ होला, कहिले माओवादी भयो होला, कहिले काङ्ग्रेस भयो होला। अब हामीले अब हाम्रा होइनन्, अबको 84मा राम्रा व्यक्ति छान्न अपरिहार्य छ। जनताले चाहेका राम्रा व्यक्ति हुन्। अब हाम्राले गर्दैनन्, राम्राले मात्रै गर्छन्। जसको मिसन छ, जसको भिजन छ, ती व्यक्तिले गर्दछन्। यही भन्न चाहन्छु।
अब यहाँको अब यो फुटपाथ पनि बढ्नेछ, तर हामीले यसो बुझ्दाखेरि यहाँका केही स्थानीयहरू यो गर्नु गलत छ पनि भनिरहेको अवस्था छ। तपाईँलाई के लाग्छ, यहाँ फुटपाथ विस्तार गर्नु अपरिहार्य नै हो?
यो फुटपाथ बनाउनु चाहिँ अपरिहार्य नै छ, किनभने आवश्यकता अनुसार नै फुटपाथ चाहिँ बनाउनु पर्ने नै हुन्छ जहाँसम्म लाग्छ। अनि यो 22 नम्बरमा मैले देखेको, अब यहाँबाट उता चाहिँ डोजर चलाउन नदिने भन्ने कता सुन्नमा आएको छ।
अन्त्यमा
म त भन्न चाहन्छु जुनसुकै परिपाटीको भए तापनि, चाहे एमाले भनौँ, हामीले अहिले सक्रिय पार्टी भनेको 3टा छन् होइन, अहिले राप्रपासँग 4वटा छन् होइन, अरू नयाँहरू नि छन्, तर पनि विकासमा कुनै पनि परिपाटीले अवरोध नल्याउन्। जनताको इच्छा विपरीत गरियो भने आफै के हुन्छ, आफै नै गिर्ने सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दा
अब जुन यो फुटपाथ विस्तारको काम रोक्ने केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री बन्नुभएको छ, त्यसले अब बालेनलाई कस्तो असर गर्ला आगामी दिनमा अरू कामहरूमा, सुकुम्बासी बस्ती निर्माणदेखि लिएर फुटपाथ विस्तारका काममा भोलि कस्तो असर पर्ला?
अब अहिले हालै देखियो गएको समयमा भलबाढीको कारणले कति ती खोलाका किनारमा सुकुम्बासीहरू जुन रहेका थिए, बालेनजीले त हटाउन लाग्नु भएको थियो, व्यवस्थित गर्न चाहनु भएको थियो। उनीहरूको अझ यदि प्राकृतिकले गर्दा उहाँहरू धनजनको धेरै क्षति हुन पाएन, नत्र भने ती खोलाका किनारमा सुकुम्बासीहरूको अहिले उनीहरूको चाहिँ कुनै पनि बस्ने अवस्था हुने थिएन होला। तर पनि राज्यले भोट बैंकको रूपमा चाहिँ प्रयोग नगरोस् भन्न चाहन्छु। चाहे एमाले भनौँ, चाहे काङ्ग्रेस भनौँ, चाहे माओवादी भनौँ, तर पनि उहाँहरूलाई भोट मैले देख्दाखेरि भोट बैंकको रूपमा मात्रै उहाँहरूलाई प्रयोगमा ल्याएको मात्रै पाउँछौँ।
यदि त्यस्तो गर्यो भने तपाईँ कसरी असन्तुष्टि व्यक्त गर्नुहुन्छ? असन्तुष्टिलाई मनभित्र मात्रै राखिराख्नुहुन्छ अथवा कुनै त्यसको बाहिरी रूप पनि देखिन सक्छ?
अब यो चाहिँ के देखिन्छ भने अब हेर्ने भनेदेखि उहाँहरूलाई भोट बैंकमा मात्र होइन, व्यवस्थित गरौँ न। 77 जिल्लाबाट आएर त्यहाँ बसोबास गर्नुभएको सुकुम्बासी पहिचानको आधारमा होइन, उहाँहरूको चाहिँ खाँटी चाहिँ को चाहिँ हो त सुकुम्बासी, अनि उहाँहरूको लागि राज्यले नै व्यवस्था गरिदिएको होस्। अहिले त जहाँसम्म लाग्छ अहिले मेजर पार्टीहरू दुवै नेपाली काङ्ग्रेस, नेकपा एमाले सरकारमा हुनुहुन्छ। अब उहाँहरूलाई यो चाहिँ धेरैचोटि सरकारमा पुगिसक्नुभयो, यो चाहिँ परीक्षण कालमा हुनुहुन्छ। 84मा कस्तो नतिजा आउँछ भन्नेको सुरुवातमा उहाँहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले हुनुहुन्छ। यसैबाट नै जनताबाट उहाँहरू खुसी, जनताले उहाँहरूलाई मत दिने हो कि जनताबाट बहिष्कार हुने हो भन्ने कुराको अहिले यस समयमा उहाँ परीक्षण कालमा हुनुहुन्छ।
अन्तिममा नयाँ नेतृत्व हुनुहुन्छ, जो नयाँ युवाहरू राजनीतिमा आउनुभएको छ, उहाँहरूको प्रवेशलाई कसरी लिनुभएको छ?
अब यसलाई निहाल्दाखेरि यदि पुराना मेजर पार्टीहरूले यतिका लामो समयसम्म 33 वर्षसम्म उहाँहरूले विकासका क्रमहरूमा खालि सरकार
देशभरि मोटरसाइकलै सुद्धा हराउने गरी खाल्टो गर्ने, साँच्चीकै यो देशमा सडक विभाग रहेछ भने 9 विषयदेखि त्यो 30 किलोमिटर बन्नलाई के 10 वर्ष लाग्छ? मलाई जिम्मा दिनुहोस्, म 6 महिनामा त्यो तयार गरेर दिन्छु। कहाँ गयो यो सडक विभाग त्यो बेलामा? कहाँ गयो? अनि यहाँनिर एउटा चाहिँ कन्ट्रोभर्सी आउँदाखेरि जुन विरोध गर्दाखेरि चाहिँ तपाईँको यहाँनिर चाहिँ हत्त न पत्त आएर चाहिँ उहाँहरूलाई चाहिँ टोकस पुग्दाखेरि अनि यातायात मन्त्रालयको जो मन्त्री हुनुहुन्छ, मन्त्रीलाई गाह्रो परिसकेपछि उहाँले आफ्नो पितालाई गएर भनिसकेपछि अनि राताराति यहाँ चाहिँ अब यति पुग्नको लागि 6-7वटा डोजरको आवश्यक छ। हो, यो के हो त, देखाउनलाई होइन? अनि तपाईँको यो पोलै विषयमा सडक विभाग भनेर किन लेखियो त? यो सडक विभाग हाम्रो मातहतमा पर्दो रहेछ नि त। त्यसो भए त्यो धुलिखेल 5 किलोमिटरको दूरी जो बिरामी आउँदा आउँदा त्यहीँ मर्छ हो, जो डेलिभरी हुनलाई हस्पिटलमा ल्याइएको सुत्केरी त्यहीँ डेलिभरी हुन्छ होइन, त्यो ठाउँमा किन 7 वर्ष लगाइयो? मेयर त काभ्रे पलाञ्चोकमा पनि होला नि त, बनेपामा पनि मेयर होला, धुलिखेलमा पनि मेयर होला, अनि त्यसपछि धादिङमा चाहिँ तपाईँको पालिका अध्यक्ष होला नि, आँखामा छाडो हालेर बसेको छ, के घुस पेस त्यही पैसा बाँडिराखेर बसेको छ। अनि सडक विभागले के हेरिरहेको छ? यही हो, आज पतन होला सिद्धिएला भनेर चाहिँ उहाँले भित्तैभरि सडक विभागको सबी अनि यहाँ ल्याएर 2-5 वटा डोजर प्रदर्शन गर्ने यही नै भइरहेछ क्या। यही गतिमा विकास हुनु पऱ्यो नेपालभरि, मेरो भनाइ।
त्यसको लागि ठाउँ ठाउँमा बालेन जस्तै युवाहरूको जन्म हुनु पर्यो र त्यहाँ बालेन जस्तै युवाहरू चाहिँ राजनीतिक दलमा को रूपमा नउठेर स्वतन्त्र रूपमा मेयर अथवा अध्यक्ष हुनु पर्यो भन्ने तपाईँको
देशव्यापी रूपमा मैले अर्को एउटा कुरा म एकचोटि बसेर फेरि अर्को एउटा इन्टरभ्यू गर्दैछु। देशव्यापी रूपमा म नेपाल स्वतन्त्र युवा शक्ति भन्ने एउटा सङ्गठन म विस्तार गर्दैछु क्या। यो चाहिँ एकदम स्वतन्त्र निट एन्ड क्लिन विकास प्रेमी युवाहरू जो पार्टीबाट फ्रस्ट्रेसन भएर आएको छ र त्यहाँबाट यो देशको चाहिँ विकास सम्भव छैन भनेपछि हामी आएर अब हाम्रो काम भने चाहिँ देशैभरि 77 जिल्लामा जसले काम गर्दैन भ्रष्टाचार उदाङ्गै बनाइदिने।